नमस्कार, संवाद श्रृङ्खलाको आजको यो सन्दर्भ विशेषमा यहाँलाई स्वागत छ। म सरोज सिंह थापा। कोभिड-19 अर्थात् कोरोना भाइरसको सङ्क्रमणबाट विश्व परिवेश नै तरङ्गित बनेको अवस्था छ। अहिलेसम्म आइपुग्दा करिब 200वटा राष्ट्रमा यसको प्रत्यक्ष र परोक्ष रूपमा प्रभाव देखिएको छ। नेपालमा पनि अहिलेसम्म केही व्यक्तिमा यसको सङ्क्रमण देखिएको छ। यद्यपि सरकारले सुरक्षा सावधानी अपनाइरहेको छ र लकडाउनको व्यवस्था गरिरहेको छ भने आम नेपालीहरूलाई घरबाट ननिस्किनको निम्ति अपिल गरिरहेको छ। यो परिवेशमा नेपाल कति सुरक्षित छ, नेपाली जनता, समाज र सिङ्गो देशलाई बचाउनको निम्ति के गर्नुपर्छ भन्ने विषयमा मूलत केन्द्रित रहेर आज हामी संवाद गर्दैछौँ र हामीसँग छलफलका लागि डाक्टर पुष्पमणि खराल हुनुहुन्छ। उहाँसँग यिनै र यस्ता विषयमा मूलत केन्द्रित रहेर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छ।
एउटा चिकित्सकको दृष्टिमा अथवा नजरमा अहिले जुन सङ्कट देखिरहेका छौँ हामी, यो सङ्कट त सबैभन्दा बढी लड्नुपर्ने भनेकै चिकित्सकहरूले र नर्सहरूले अथवा स्वास्थ्यकर्मीहरूले रहेछ। त्यसो त तपाईँ आफै पनि स्वास्थ्यकर्मी हुनुहुन्छ। स्वास्थ्यकर्मीको दृष्टिकोणमा यो आपतलाई, यो विपदलाई कसरी निहालिरहनु भएको छ?
अवश्य नै अहिलेको यो जुन कोभिड-19 भाइरस जुन युहान चाइनाबाट डिसेम्बर 31 चाहिँ जुन पत्ता लाग्यो, अहिले विश्वका तपाईँले भनिहाल्नुभयो झन्डै 170-80 भन्दा बढी राष्ट्रहरूलाई छोइसकेको छ। 4 लाखभन्दा बढी मान्छे यसबाट सङ्क्रमित भइसकेका छन् भने अझै बढी 4 लाखभन्दा बढी र अहिले 18,000 बढीले पनि एउटा दुर्भाग्यवश मृत्युको मुखमा जानुभयो।
अझै बढी।
त्यसले गर्दा पनि अवश्य नै यो एकदमै एउटा काली लाग्दो सिनारियो छ। तर यसबाट एकदमै आत्तिनु पर्ने त हुँदैन, किनभने हामी चिकित्सकहरूको भूमिका भनेको सबै रोगसँग हाम्रो उपचार गर्ने भनेर हामी चिकित्सक भएका हौँ, हामी त आत्तिएका छैनौँ। तर यसमा के कस्तो कुरा हुन्छ भने यो भाइरस धेरै सङ्क्रमण बढी निम्ताउने भएको हुनाले चिकित्सक पनि सुरक्षित हुनु एउटा पहिलो दाय राज्य सुरक्षित हुनुपर्छ। जस्तै चिकित्सकले कुनै पनि बिरामीलाई उपचार गर्ने सिलसिलामा, जाँचको सिलसिलामा आफू मात्रै सुरक्षित हुने मात्र नभइकन अब त्यो जुन चिकित्सा सुरक्षित भयो भने त्यसले अरूलाई पनि रोग सार्नबाट जोगाउँछ। जस्तै कुनैलाई चिकित्सकले चाहिँ बिना मास्क अथवा बिना ग्लोभ्स, बिना चाहिँ पिपिई, हामीले पर्सनल इक्विपमेन्टको कुरा गर्छौँ, प्रोटेक्सनको कुरा गर्छौँ, त्यो लगाएन भने चाहिँ चिकित्सकले पनि अरूलाई सार्न सक्ने भयो। त्यसले गर्दाखेरि चिकित्सक पनि सुरक्षित भएर पिपिई प्रयोग गरेर चाहिँ अरूलाई चाहिँ हामीले भनौँ न निदानको कुराहरू उपचारको कुरामा लाग्नुपर्छ। अहिले हामी खास चिकित्सकहरू त्यस्तो आत्तिएको अवस्था त होइन, तर पनि कता कता चाहिँ चिकित्सकहरूलाई चाहिँ अब यो पिपिईको सामान नपुगेको, अब भनौँ न एक किसिमको सुरक्षा, अलिक सुरक्षाको कमी महसुस भएको जस्तो चाहिँ लागिरहेको छ।
त्यसो त यो अरू व्यक्तिलाई हामी घर बस्न भनेर आग्रह गरिरहेका छौँ, घरमा बस्यो भने चाहिँ सङ्क्रमित हुन सक्ने खतराबाट मुक्त भइन्छ भनेर भनेका छौँ।
हजुर
तर तिनै बिरामीलाई उपचार गर्नुपर्ने बाध्यता चिकित्सकहरूसँग छ, सँगै सुरक्षाकर्मीहरूलाई सुरक्षा दिनुपर्ने अवस्था छ र सञ्चारकर्मीलाई सूचना दिनुपर्ने अवस्था छ।
हजुर हजुर
त्यसमा पनि सबैभन्दा बढी चुनौतीपूर्ण अवस्थामा भनेको स्वास्थ्यकर्मी छन्।
हजुर।
उनीहरूका लागि राज्य स्तरबाट अस्पतालहरूमा अथवा विभिन्न स्वास्थ्य उपचार हुने ठाउँहरूमा जुन डाक्टर नर्सहरूका लागि उपकरणहरूको अथवा अत्यावश्यक वस्तुहरूको सहजता कस्तो छ सर?
अहिले चाहिँ चिकित्सक तथा अन्य स्वास्थ्य कर्मीको लागि जुन किसिमको सुरक्षाको पर्याप्त दिनुपर्ने हो, पिपिईको कुरादेखि लिएर सामान्य मास्कदेखि लिएर अरू कुराहरू अहिले चाहिँ सबैलाई पुगेको अवस्था छैन। अहिले पनि ठुलो खाँचो छ। धेरै चिकित्सकहरू पनि बिना पिपिई चाहिँ अहिले चाहिँ के अरे बिरामीहरूलाई हेर्नुपर्ने बाध्यता भएको छ। त्यो राज्यले पनि लागिरहेको हामीले सुनिरहेको छौँ मिडियाबाट। अस्ति पनि हामीले स्वास्थ्य मन्त्रीज्यूलाई भेटेर यसबारे अलिक घचघचाउने काम गऱ्यौँ। उहाँलाई हामीले भन्यौँ कि पिपिईहरू चाहिँ चाँडै चाँडै चाहिँ पर्याप्त रूपमा ल्याउनु पर्यो। त्यसले गर्दाखेरि चिकित्सकले आफू सुरक्षित हुन्छन् र चिकित्सक सुरक्षित भयो भने अरू वरिपरिका जनता, बिरामी सबै मान्छेहरूलाई चाहिँ यसले चाहिँ पोजिटिभ इम्प्याक्ट दिन्छ भनेर हामीले गरेको छौँ। र अहिले हिजो स्वास्थ्य मन्त्रालयको भनेअनुसार पनि सायद आज भोलि चाहिँ थप सामग्रीहरू आउँदैछन् भन्ने कुरा भएको छ।
थप सामग्रीहरू आउँदैछन्।
आशा गरौँ यी सबै सामग्री आइसकेपछि चिकित्सकहरूको एउटा ढुक्क हुने अवस्था आउला।
ठिक छ। ग्लोबल्ली यसको प्रभाव कति छ भन्ने कुरा हामी आँकडामा प्रस्तुत गरिसक्यौँ।
हजुर
नेपालको सन्दर्भमा 3 जना व्यक्तिमा यसको सङ्क्रमण देखिसकेको अवस्था छ।
हजुर हजुर।
आम नेपालीहरू त्रसित पनि छन्। नेपालको अवस्था आजको चाहिँ सर कस्तो हो?
वास्तवमा यो अहिलेको हाम्रो यो रोग भनेको चाहिँ आयातित रोग भन्छौँ, इम्पोर्टेड डिजिज भन्छौँ। किन भन्दाखेरि यो जुन वुहान प्रान्त चिनबाट सुरु भयो, त्यसले गर्दा अहिले धेरै युरोपका कन्ट्रीहरू, अमेरिका, अफ्रिका अथवा एसिया सबै कन्ट्रीलाई छोएको छ। तर नेपालमा आफै कुनैबाट ठाउँबाट उत्पत्ति नभएको हुनाले हामी चाहिँ धेरै त्रासित हुनु पर्दैन। मेन कुरा भनेको सजगता अप्नाउनु पर्यो। जस्तै कुनै मान्छे विदेशबाट आएको छ, त्यो विदेशबाट आएको मान्छेको कुनै लक्षण छ, कोही छोएको मान्छे वरिपरि छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ तुरुन्त आफ्नो टेस्ट गराएर यदि त्यस्तो पोजिटिभ देखिएको छ भने तपाईँको आइसोलेसनमा बस्नु पर्यो, नेगेटिभ छ भने क्वारेन्टाइनमा कम्तीमा 2 हप्ता बस्नु पर्यो। त्यहाँ त्रसित हुनुपर्ने त्यस्तो अवस्था छैन। हाम्रो यो रोग चाहिँ हाम्रै देशमै मात्रै उत्पत्ति भएको होइन, बाहिरबाट आउने भएको हुनाले चाहिँ बाहिरबाट आउने मान्छेहरूलाई र वरिपरिका मान्छेहरूसँग टच भएको मान्छेहरूलाई चाहिँ विशेष निगरानी गरेर सबैलाई टेस्ट गर्नुपर्छ। मैले अघि नै भने पोजिटिभ भएकोलाई आइसोलेसनमा राख्नु पर्यो, यदि नेगेटिभ छ भने उसलाई क्वारेन्टाइनमा कम्तीमा 2 हप्ता चाहिँ राख्नुपर्ने हुन्छ।
फेरि यो राख्ने कुरा गर्दा र चेक गर्ने कुरा गर्दै गर्दा हामी कुनै समय कोरियाको तथ्याङ्क हेर्दा, सङ्क्रमितको तथ्याङ्क हेर्दा लौ कोरिया त सकि पो हाल्यो भन्ने खालका समाचारहरू सम्प्रेषण भए।
हजुर
तर अहिले बुझ्दा कोरियाले जतिसक धेरै व्यक्तिहरूमा टेस्ट गरेको रहेछ, केही नभएका व्यक्तिहरूमा पनि टेस्ट गरेको रहेछ र जसलाई सङ्क्रमण देखिन्छ उसलाई क्वारेन्टाइनमा अथवा आइसोलेसनमा पठाइसकेको परिस्थितिमा उसले नियन्त्रण गरेको छ।
हजुर हजुर हजुर
तर हामी कहाँ अहिलेसम्म आइपुग्दाखेरि पनि करिब 600 650 भन्दा बढीको हामी टेस्ट गर्न नसकेको सन्दर्भलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
हजुर। पहिलो कुरा त के छ भन्दाखेरि अब हाम्रो देशमा जस्तै सबभन्दा पहिला एउटा केस देखियो, झन्डै 2 महिना जति हुन लागिसक्यो होइन। त्यस बिचमा त्यस्तो धेरै केसहरू देखिएन। पछि फेरि विदेशबाट आएको 2 जनामा देखियो, एउटा अस्ति एकजना महिला बहिनीमा देखियो भने अहिले पछि फेरि कतारबाट आएको एकजना धादिङको लका भाइलाई देखियो।
धादिङमा रहनुभएका पुरुषमा देखियो
तर यसो हेर्दाखेरि के छ भने यो डिजिजहरू चाहिँ बाहिरबाट आएको केसहरूमा बढी देखिने भएको हुनाले पनि सरकारले बढी फोकस चाहिँ यो विदेशबाट आउने मान्छेहरू र तिनीहरूमा भएको लक्षण तिनीहरूलाई बढी फोकस गरेको हुनाले टेस्ट कम भएको होला। अब यो सबै ठाउँको सबै मान्छेलाई चाहिँ सामान्य रुगाखोकी लाग्दा पनि सबैलाई टेस्ट गर्ने यो त्यस्तो गर्नुपर्ने जरुरत भएको केस होइन। किन भन्दा अहिले हाम्रो यो सिजन चेन्ज हुँदाखेरि सामान्य अरू मौसमी फ्लू, सामान्य रुगाखोकी, कमन कोल्डको केसहरू पनि धेरै छन्।
मौसमी फ्लू।
यसलाई कुन कुन केसलाई टेस्ट गर्ने भन्दाखेरि एउटा क्राइटेरिया पनि सरकारले जुन बनाइरहेको छ, वास्तवमा सुरुमा बनाउँदाखेरि चाहिँ विदेशबाट आएका मान्छेहरू जसलाई खोकी छ, जसलाई ज्वरो छ, जसलाई सास फेर्न गाह्रो भएको छ अथवा जो विदेशबाट आएर शङ्कास्पद देशबाट आएको छ, प्रभावित देशबाट आएको छ, त्यसलाई टेस्ट गर्ने कुरा हुन्छ। यो सबैलाई चाहिँ नेपालभरिका सबै मान्छेहरू रुगाखोकीलाई टेस्ट गर्ने भन्ने कुरा होइन।
त्यसो त तपाईँ अहिलेसम्म जति व्यक्तिमा यसको परीक्षण भएको छ त्यसप्रति एउटा चिकित्सकको नजरमा त्यो ठिक हो, जायज छ भन्ने लाग्छ,
होइन, यस्तो छ, अलिकति बढी चाहिँ दायरा बनाउनुपर्छ। जस्तै हामीले अब जस्तै अहिले के छ भन्दाखेरि हालसालै पनि सरकारले चाहिँ मैले सुनेको छु 65 वर्षभन्दा उमेर बढी पुगेका मान्छेलाई रुगाखोकी छ भने त्यसलाई सबैलाई टेस्ट गरिहालौँ भन्ने छ, जोखिम बढी हुन्छ उसलाई गरिहालौँ भन्ने छ।
किनकि उसमा जोखिम बढी हुन्छ।
र अर्को कुरा के छ भने त्यही मैले भनिहालेँ, प्रभावित देशहरूबाट अथवा बाहिरबाट कुनै पनि देशबाट आएको मान्छेहरू छ उनीहरूलाई टेस्ट गरौँ र पछि दायरा बढाउँदै गरौँ। किनभने हामीसँग चाहिँ अब हाम्रो देशको क्षमता अनुसार पनि कुरा गर्नु पऱ्यो। अहिले चाहिँ हाम्रो चाहिँ सबै नेपालीहरूलाई टेस्ट गर्ने, सबै रुगाखोकीलाई टेस्ट गर्ने खालको सामर्थ्य पनि छैन। हामीले इफिसियन्ट भएर काम गर्नुपर्छ। इफिसियन्ट भन्नाले के छ भने जसमा बढी शङ्का छ उसलाई टेस्ट गर्ने हो होइन। त्यसले गर्दा पनि अहिले सबभन्दा बढी शङ्का भनेको विदेशबाट आउने मान्छेहरू, खास गरी त्यस्तै प्रभावित देशबाट आउने मान्छेहरू, तिनीहरूसँग भएका वरिपरिका मान्छेहरू जसले रुगाखोकीका लक्षणहरू ल्याएको छ अथवा छैन, दुइटालाई टेस्ट गर्ने र त्यसबाट चाहिँ हामीले चाहिँ ठुलो एउटा आँकडा ल्याउन सकिन्छ। अब कुनै ठाउँमा सडनली भने कुनै पनि ठाउँमा गएर सडनली कुनै आउटब्रेक भयो जस्तो देखियो भने त्यो ठाउँमा गएर टेस्ट गर्न सकिन्छ। यदि तपाईँको त्यो सामान्य कोरोनाकै रहेछ भने त्यहाँबाट मान्छे सबैलाई टेस्ट गर्नु पर्यो, होइन भने फ्लूहरू सामान्य रुगाखोकी त्यो सिजनमा आउने नै हो, त्यही त्यो सबै कम्युनिटीमा सबैलाई गर्नुपर्छ जस्तो लाग्दैन मलाई।
ठिक छ। जस्तो आजको दिनमा मान्छेहरू त्रसित यो कुराले छन् कि जुन हामी कहाँ 3 जना व्यक्तिमा जो जोमा सङ्क्रमण देखियो उनीहरू विदेशबाट आएका व्यक्तिहरू हुन् र उनीहरूसँगै आएका व्यक्तिहरू गाउँ गाउँसम्म पुगेका छन्, भारतबाट आएका व्यक्तिहरू गाउँ पुगेका छन् र काठमाडौँमा जम्मा भएका व्यक्तिहरू पनि गाउँ पुगेका छन् र उनीहरूसँगै नेपाल आएका अथवा उनीहरूसँगै सहरबाट गाउँ झरेका व्यक्तिहरू सँगै गाउँमा उठ्ने बस्ने खेल्ने गरिरहेका छन्।
हजुर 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 हजुर
जुन क्वारेन्टाइनमा राखेका व्यक्तिहरू पनि भागिराखेको सन्दर्भ छ भनिसके पछाडि अब के हुन्छ?
हजुर हो, त्यो चाहिँ एउटा खतराको कुरा हो। हामी जनता पनि चनाखो हुनु पर्यो, सबै कुरा सरकारले मात्रै गरेर सक्दैन होइन। जस्तै तपाईँ के छ भन्दाखेरि अहिले हामीले होइन भनिहाल्यो भने यो रोग चाहिँ बाहिरबाट आएको मान्छेहरूमा बढी देखिएको छ भनेपछि छ उहाँहरूले पनि के बुझ्नु पऱ्यो भने हामी बाहिरबाट आएका छौँ, हामीले सायद किनभने यो रोग कस्तो हुन्छ भने कहिलेकाहीँ चाहिँ लक्षण नहुँदा पनि सार्न सक्छ भन्ने कुरा प्रमाणहरूमा आइसकेको छ। त्यसले गर्दा विदेशबाट आएको मान्छेले कम्तीमा पनि 2 हप्तासम्म छुट्टै आफ्नो घरमा सेल्फ आइसोलेसन, सेल्फ क्वारेन्टाइनमा होइन, सामान्य रुगाखोकी मान्छे सेल्फ आइसोलेसनमा बस्नु पऱ्यो भने लक्षण नभएको मान्छे 2 हप्ता सेल्फ क्वारेन्टाइनमा बस्नु पऱ्यो।
क्वारेन्टाइनमा बस्नु पर्यो।
उहाँहरूले के बुझ्नु पऱ्यो भने यो पनि मेरो दायित्व हो, होइन। राज्यको मात्र दायित्व भन्दा म एउटा जनता, एउटा नागरिकको पनि एउटा दायित्व के हुन्छ भने म पनि त्यसरी आएपछि सरकारले भनेअनुसार अरू चिकित्सकले भनेअनुसार म चाहिँ सेल्फ क्वारेन्टाइनमा बस्नुपर्छ, लक्षण छ भने सेल्फ आइसोलेसन बस्नुपर्छ, यताहरू कता हिँडडुल गर्दा पनि दूरी कायम गर्नुपर्छ, कम्तीमा 1-2 मिटरको दूरी कायम गर्नुपर्छ, मास्क लगाउनुपर्छ, साबुन पानीले हात धुनुपर्छ होइन, अथवा सेनिटाइजर गर्नुपर्छ, हात छेउ गर्दा खोक्दा सकेसम्म चाहिँ टिस्यु पेपरले चाहिँ मुख छोप्नु पर्यो अथवा चाहिँ यसरी कुइनाको भित्रपट्टि खोक्नु पर्यो होइन, लगायतका कुराहरू ध्यान दिनुपर्छ। किनभने अहिले पनि जुन लकडाउन सरकारले गरेको छ, यो पनि लकडाउन किन गरेको भन्दाखेरि एकले अर्कोबाट सार्न नसकोस्, एक किसिमको तपाईँको चाहिँ कन्ट्याक्टको मान्छेहरू नआउन् भनेर गरेको, त्यसले गर्दा सबैले यसलाई पालना गर्नु पर्यो होइन, र बाहिरबाट आउने मान्छेहरूले पनि एक किसिमको चाहिँ जिम्मेवारी वहन गर्नुपर्छ।
ठिक छ सर, जस्तो हामी कहाँ जसरी उपचार भइरहेको छ ती व्यक्तिहरूलाई, त्योभन्दा पनि विश्व स्वास्थ्य सङ्गठनले चौथो स्टेपसम्म, पहिलो स्टेप, दोस्रो स्टेप, तेस्रो स्टेप र चौथो स्टेप भनेर जसरी परिभाषित गरेको छ, हामी कहाँ विदेशबाट आएका व्यक्तिहरूमा सङ्क्रमण देखिएको यस्तो अवस्थालाई चाहिँ कुन स्टेप भन्ने र यो स्टेप चाहिँ कतिको खतरापूर्ण हो, कस्तोबाट कस्ता व्यक्तिमा सार्छ, कति खतरापूर्ण हुन्छ जुन नेपालमा अहिले देखिएको स्टेप?
हजुर, हजुर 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 हजुर, अहिले विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क हेर्ने हो भने पनि यसमा कोरोना भाइरस डिजिज कोभिड-19ले के छ भने यसको are not factor भन्छ, एकजना व्यक्तिले वरिपरि 3जनालाई सार्न सक्छ भने सर्दा 3जना 2.6 भन्ने हिसाबमा आउँछ, तर 3जनासम्म सार्न सक्छ भन्ने कुरा छ। पहिला पहिला सिजनल चाहिँ फ्लूहरूले जब एकजना सार्थ्यो भनौँ न वरिपरिको मान्छे भने, यो 3जना सार्छ भने यो धेरै नै सङ्क्रमण भएको रोग भयो होइन।
यसले तिनजनालाई सार्ने भयो।
त्यसले गर्दा पनि यो अहिलेको जुन हाम्रो 3टा केस देखिएको छ बाहिरबाट यो सब लाग्छ डब्लुएचओको हिसाबले भन्दा पनि हाम्रो पनि कुरा गर्दा यो पहिलो स्टेजबाट हामी अब दोस्रो स्टेजमा प्रवेश गर्ने क्षणमा छौँ जस्तो लाग्छ। त्यो यसमा सबभन्दा ठुलो कुरा एफिसियन्ट हामीले गर्ने भनेको नि
होइन सर, यसरी पनि बताइदिनुहोस् न, आम दर्शकहरूलाई यो जान्न जरुरी छ। पहिलो स्टेपमा के हुन्छ, दोस्रोमा के हुन्छ, तेस्रोमा के हुन्छ, चौथोमा के हुन्छ?
अब पहिलो स्टेपमा के हुन्छ भने सामान्य ठाउँ ठाउँमा एक दुईवटा दुई चारवटा बिरामीहरू जुन हामी देख्छौँ होइन, त्यसबाट त्यसले मल्टिप्लाई हुँदै जान्छ होइन।
जुन अहिले नेपाल स्टेप 1 मा छ।
एक्ज्याक्ट जस्तै तपाईँको एकजना बिरामी जुन हामी 3जना बिरामी देखियो, अब 3जना तिनवटा हिसाबमा 3 3 9जना भयो होइन, 3 3 9जना 9 3 27 गर्दै गयो भने के हुन्छ भने 9जना क्रस गर्न लाग्यो भने त्यो सेकेन्ड स्टेजमा गयो भने बुझिन्छ। अब त्यसलाई 27 गर्दै मल्टिप्लाई गर्दै गयो भने थर्ड स्टेजमा, त्यसले अझै बढी गऱ्यो भने तपाईँको फोर्थ स्टेज जुन चाहिँ महामारी जुन अहिले इटालीहरू चाहिँ अमेरिकाहरू स्पेनहरू जुन चाहिँ फोर्थ स्टेजमा छन् जहाँ कारी लाग्दो अवस्थाहरू छ।
त्यसो भए सर, जस्तो चीनबाट सुरु भइसके पछाडि कोरियामा पुग्दा उसले स्टेप 1बाटै त्यसलाई रोक्न सक्यो, तर इटाली, स्पेन, अमेरिका लगायतका राष्ट्रहरूमा स्टेप 3, स्टेप 4 मा पुगेर जुन महामारीको परिस्थिति निस्किएको छ भनिसके पछाडि कोरियाले कसरी रोक्न सक्यो, इटालीले किन रोक्न सकेन?
हजुर हजुर। अब कोरियामा कस्तो गर्यो भने कोरिया भनेको अलिकति एउटा सम्पन्न राष्ट्र पनि हो, उनीहरूले चाहिँ शङ्कास्पद धेरैलाई टेस्ट गरे, धेरैलाई टेस्ट गरेर तपाईँको नेगेटिभ भएकोलाई उनीहरूले क्वारेन्टाइनमा राखे, पोजिटिभ भएकोलाई आइसोलेसनमा राखे, एउटा त्यो भयो होइन। अर्को कुरा के छ भने त्यहाँ चाहिँ त्यहाँको सिस्टममा के भयो भने तपाईँको जस्तै सुरुदेखि लकडाउन जस्तो अवस्था आयो होइन, मान्छेलाई हिँडडुल गर्न पनि अलिकति रोकथाम भयो, मान्छे डिस्टेन्स मेन्टेन गर्न पनि भयो होइन, मास्क प्रयोग गर्ने, ह्यान्ड सेनिटाइजर, रेस्पिरेटरी एटिक्वेट भन्छौँ हामीले, भन्नाले खोक्दा हाच्छिउँ गर्दा मुख छोप्नु पर्ने टिस्यु पेपरले होइन, अनि गर्ने त्यो सबै कुराहरू चाहिँ उनीहरूले सुरुदेखि नै गरे। र उनीहरूले के गर्यो भन्दा त्यो स्टेप 1 र स्टेप जाने बेलामा पनि तिनीहरूको चाहिँ त्यो ट्रान्समिसनको चेनलाई उनीहरूले त्यहीँ ब्रेक गरे, सफल भए होइन, त्यसले गर्दा त्यहाँ भएन। अरू राष्ट्रहरूमा इटालीहरू अब अमेरिकाको सवालमा के छ भने उनीहरूले त्यो सुरुको स्टेजमा गर्न सकेनन्, किनभने त्यो कन्ट्याक्ट जुन चाहिँ ट्रान्समिसन चेन अफ ट्रान्समिसन उनीहरूले त्यही बेलामा चाहिँ कटअफ गर्न सकेनन् होइन। इटालीको सवालमा भन्यो भने इटाली भनेको चाहिँ युरोपको सबभन्दा बढी वृद्ध नागरिक बस्ने ठाउँ भएको हुनाले
र अर्को कुरा, चौथो पुस्तासम्मका व्यक्तिहरू एउटै छानामुनि बस्ने जुन संस्कार रहेछ त्यहाँ।
हो त्यो संस्कार पनि त्यहाँ रहेछ, त्यो पनि थाहा पायौँ हामीले होइन। त्यसले गर्दा के छ भने अब यस वृद्धहरूलाई बढी हुने कारणहरू भनेको चाहिँ अब रोगसँग लड्ने क्षमता पनि कम हुन्छ होइन, उनीहरू अलिक ग्रुपमा सँगसँगै पनि बस्ने हुन्छन् होइन, अनि रोगसँग लड्ने बढी क्षमता कम भएको व्यक्तिहरूलाई यो रोगले अलिक बढी प्रभाव पार्ने हो।
सर, त्यति मात्रै हो कि जस्तो हामी उदाहरणको रूपमा पस्किन सक्छौँ कि यो हामी क्वारेन्टाइनको कुरा गरिरहेका छौँ अथवा लकडाउनको कुरा गरिरहेका छौँ, यो ढाँचा अवलम्बन गरेको भनेको त चीनले हो र ऊ सफल भयो, र चिनिया मोडल अवलम्बन गर्ने कोरिया लगायतका केही राष्ट्रहरू पनि सफल भए।
हजुर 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 हजुर
तर इटाली, स्पेन, अमेरिका लगायतका राष्ट्रहरूमा सुरुवाती समयमा उनीहरूले हेलचेक्राइँ गरेको कारणले गर्दाखेरि अहिलेको यो परिस्थिति देखिएको हो भन्न मिल्छ कि मिल्दैन?
हजुर त्यो पनि आंशिक रूपमा मिल्छ। किन भन्दाखेरि जब चीनमा वुहान प्रान्तबाट जुन यो कोभिड-19 जुन देखियो त्यो बेलामा उनीहरू फर्स्ट स्टेज हुँदाखेरि अरू देशहरू पनि अब भनौँ न अलिकति भनौँ न सिरियसली नलिएको अवस्था थियो त्यो बेलामा। अब त्यो चाइनामा भएको त्यो खास त्यस्तो किसिमको पेन्डेमिकमा जाँदैन भन्ने खालको मान्छेले सोच्न भ्याएनन्, तर महामारी स्थिति भयो। यदि उनीहरूले सुरुदेखि चाइनामा पत्ता लागेको बेलादेखि नै उनीहरूले चाहिँ भनौँ न अलिकति डिस्टेन्स मेन्टेन गर्न, लोकल हाइजिनका कुराहरू अलिक जनताहरूलाई सतर्क बनाएको भए सायद अहिलेको यो पेन्डेमिकको अवस्था नआउन पनि सक्थ्यो।
त्यसो त यो नेपालको परिस्थितिको कुरा गर्ने हो भने जुन सरकारले गरेको कामलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
हजुर, सरकारले काम गरेको अलि यो अपर्याप्त छ,
जस्तो के के कुरामा अपर्याप्त छ?
तर चाहिँ कोसिस गरिरहेको, सरकारले कोसिस गरेको देखिरहेको छ। पछिल्लो पटक चाहिँ जस्तै एकचोटि हामीले जुन रक्षा मन्त्रीको संयोजकतामा जुन किसिमको समिति बनेको छ यो कोरोनाको विरुद्धमा, त्यो उच्च समिति, त्यसमा म पनि त्यो टोलीमा गएर सल्लाह दिने टोलीमा म पनि गएको थिएँ र हामीले पनि 2-3 हप्ता अगाडि नै यो लकडाउन गर्नुपर्छ, हामी चाहिँ एउटा गरिब राष्ट्र भएको हुनाले रोग भित्रियो भने त्यसलाई उपचार गर्न त्यो गर्न हामी सक्दैनौँ, हाम्रो क्षमताले पुग्दैन, रिसोर्सले पुग्दैन, हामी लकडाउन गरेर चाहिँ एयरपोर्टहरू सिल गरेर रोगलाई भित्रिनै दिनु हुँदैन भनेर हामीले सल्लाह पनि दिएका थियौँ।
उच्चस्तरीय समन्वयन समिति।
त्यो कुरा सरकारले सुनेकै हो र अहिले पनि उनीहरूले चाहिँ नियमित रूपमा चाहिँ प्रयास गरिराख्नु भएको छ, तर अपर्याप्त छ, योभन्दा बढी पर्याप्तमा जानुपर्छ। जस्तै खास गरी
जस्तो अहिले गरेका कुरामा थप्नुपर्ने कुरा चाहिँ खास के छ, के गर्नुपर्छ राज्यले?
अहिले थप्नुपर्ने कुराहरू के छ भने अझै तपाईँको राष्ट्रले चाहिँ यो जनताहरू जुन चाहिँ अहिले पनि तपाईँको हेर्नुहुन्छ, मैले जस्तै अहिले तपाईँको यो कार्यक्रममा आउँदाखेरि उहाँ बालाजुदेखि म यहाँसम्म आएँ, अझै पनि मान्छेहरू चाहिँ बाहिर हिँडेको देख्छु मैले। भन्नाले सरकारले के गर्नु, एउटा कर्फ्यू जस्तो कडा खालको नियम ल्याउनै पर्छ। जो मान्छे बाहिर हिँड्छ, मुभमेन्टमा आउँछ, उसलाई कडाइ गर्ने, एउटा निश्चित समय चाहिँ आफूलाई नियमित खानेकुराहरू किन्नको लागि, औषधि उपचार गर्नको लागि नियमित एउटा समयमा त दिनु पऱ्यो। त यसरी खुल्ला छोड्नु हुँदैन मान्छेलाई, एक किसिमको चाहिँ कडा रूपमा अझै प्रस्तुत हुनुपर्छ। मैले भन्छु अझै कर्फ्यू जस्तो एउटा कुरा ल्याउनु पर्ने हुन्छ। दोस्रो कुरा जस्तै विभिन्न तपाईँको यो हामीले उपचार गर्ने अस्पतालहरू छ, क्वारेन्टाइन गर्ने ठाउँहरू छ, आइसोलेसन गर्ने ठाउँहरू छ, त्यसमा पनि अलिक इन्फेक्सन कन्ट्रोल गर्नको लागि चाहिँ अलिकति राम्रोसँग ध्यान दिनुपर्छ। जस्तै त्यहाँबाट पनि कम्युनिटीमा त्यहाँबाट रोग सर्न सक्ने सम्भावना हुन्छ, त्यसलाई ध्यान दिएर चाहिँ त्यो एरियालाई चाहिँ अलिकति डिसइन्फेक्सन गर्ने, विभिन्न केमिकलले वरिपरि केमिकल प्रयोग गरेर कीटाणुहरू भाइरसहरू मार्नको लागि गर्ने र त्यहाँ उपचारमा हुने स्वास्थ्य कर्मीहरूले पनि त रोग सार्न सक्छन् नि त। त्यस चनाखो किन हो, त्यसको लागि पनि पिपी इन्स्ट्रुमेन्ट अलिक बढी ल्याउनु, पर्याप्त ल्याउनु पर्यो। सबै स्वास्थ्य कर्मीलाई सबै प्रोटेक्सन तपाईँ इक्विपमेन्ट दिएन भने त्यो चिकित्सकले पनि रोग समाजमा सार्न सक्छ, वरिपरि सार्न सक्छ, समाजमा सार्न, देशमा भयावह स्थिति आउनुपर्छ। त्यो त चिकित्सकले हामी पिपी भन्दा अब देशले अथवा अरू मान्छेहरूले कति चिकित्सकहरू कराएको कराई गर्यो अथवा यिनीहरू जति पनि नपुग्ने भन्ने एउटा सन्देश गएको छ, वास्तवमा होइन। हामीले आफ्नो लागि मात्रै पिपी भनेको होइन, हामीले समाजलाई जोगाउनुको लागि, किन हामी पनि त अरूलाई रोग सार्न सक्छौँ नि, त्यो नसरोस् भनेर हामीले पिपी हामीलाई चाहिन्छ भन्न खोजेको हो। सरकारले चाहिँ पर्याप्त रूपमा पिपी चाहिँ तपाईँ ल्याउनुपर्छ र नेपालमै उत्पादन गर्नुपर्छ, किन पिपी भनेको कुराहरू डिस्पोजेबल हुन्छन्, एकचोटि प्रयोग गरेर त्यसलाई फाल्ने हो होइन, सबै कुरा विदेशबाट ल्याएर मात्रै हुँदैन। र नेपालमा पनि WHO criteria छ, WHO guidelines प्रयोग गरेर नेपालमा पनि पिपीहरू पर्याप्त रूपमा प्रयोग गर्नुपर्छ।
ती कुराहरू उत्पादन गर्न सक्ने हामी आजको दिनमा ल्याकत अथवा हैसियत राख्छौँ?
राख्छौँ। त्यसमा किन भन्दाखेरि कुनै पनि एउटा तपाईँको त्यसमा प्रयोग हुने सामानहरू नेपालमा नै लोकल रूपमा पाइन्छन्, त्यसलाई WHO guidelines follow गरेर मजाले बनाउन सकिन्छ।
त्यसो भए हामी किन ढिला गरिरहेका छौँ त?
अहिले मैले सुन्छु सरकारले पाटनमा कता 2-3 ठाउँमा चाहिँ अलिक बनाउन सुरु गरिसकेको छ भन्ने कुराहरू छ। आशा गरौँ अब 1-2 दिनमा चाहिँ पिपीहरू पर्याप्त रूपमा हुनेछन् र सरकारले अझै कडा कदमहरू चाल्नेछ।
यदि तपाईँले भनेअनुसारको स्रोत र साधन हामी उपलब्ध गराउन सक्यौँ र त्यो स्रोत र साधनमा काम गर्न सक्यौँ भने अहिले मात्र 3 जनामा सङ्क्रमण देखिएको छ, यो परिस्थितिलाई रोक्न सकिन्छ कि यो परिस्थिति कति अगाडिसम्म जाने परिस्थिति देख्नुहुन्छ अथवा कस्तो के हुन्छ?
अब वास्तवमा के छ भन्दाखेरि जुन मान्छेहरूमा पोजिटिभ भयो त्यो मान्छेहरू कुन कुन देशबाट आए, ऊ मान्छे आउँदाखेरि त्यो प्लेनमा अथवा त्यो प्लेनमा को को मान्छे थिए र प्लेनमा भएका मान्छेहरू पनि त्यो कम्युनिटीमा कहाँ कहाँ गए त्यो सबैलाई ट्रेस गर्न जरुरी छ। किनभने यो रोग भनेको बाहिर मैले अघि नै भने यो आयातित रोग भएको हुनाले चाहिँ त्यो सबैको कन्ट्र्याक्ट ट्रेसिङ गर्न जरुरी छ र कन्ट्र्याक्ट ट्रेसिङ भएको मान्छेको सिम्टम नभएको मान्छेलाई दुई हप्ता तपाईँको क्वारेन्टाइनमा राख्नु पऱ्यो, सिम्टम भएकोलाई चाहिँ आइसोलेसनमा राख्नु पऱ्यो, सबैलाई टेस्ट गर्न जरुरी छ। हो त्यस्तो व्यक्तिलाई चाहिँ सबैलाई टेस्ट गर्न जरुरी छ। सबै मान्छे सामान्य रुगाखोकीलाई टेस्ट गर्ने होइन, त्यसको एउटा क्राइटेरिया छ होइन। जस्तै एउटा क्राइटेरियामा के भन्छ भने कोहीलाई एकदमै ठुलो ज्वरो आयो, खोकी लाग्यो, सास फेर्न गाह्रो भयो भने ऊ तुरुन्त गएर टेस्ट गर्नुपर्छ, त्यसमा कुनै शङ्कै रहेन। सामान्य रुगाखोकी अलिअलि ज्वरो छ भने ऊ खास वास्तवमा भन्यो भने सेल्फ आइसोलेसनमा घरमै बस्ने हो होइन। उसलाई पछि गएर लक्षण बढ्दै गयो भने त्यसपछि अस्पताल गएर गर्ने हो। किन सबै मान्छे रुगाखोकीको मान्छे अस्पताल गयो भने त्यो क्राउडेड हुन्छ, रोग झन् सर्ने सम्भावना हुन्छ। त्यसले गर्दाखेरि सामान्य रुगाखोकी ज्वरो छ भने घरमै आइसोलेसनमा बस्ने, सामान्य प्यारासिटामोल प्रयोग गर्ने, पानी प्रशस्त पिउने होइन, घरमा पनि अरू मान्छेहरूसँग टाढा रहने, अनि सुगर सफाइमा ध्यान दिने, राम्रोसँग साबुन पानीले हात धुने होइन, त्योहरू गर्नु पर्यो। र टेस्ट अलिक बढाउनुपर्छ। जस्तै टेस्ट किट्सको कुराहरू के छ भने अहिले सरकारले मैले सुनेको छु टेस्ट किट चाहिँ मगाएको छ चाइनाबाट, भोलि या पर्सितिर आउँछ भन्ने भइरहेछ। टेस्ट किटहरू चाहिँ टेस्ट चाहिँ बढाउनुपर्छ। किन भन्दाखेरि मैले अघि नै भने त्यो विदेशबाट आएका मान्छेहरूको भएका प्लेनमा भएका अरू तपाईँको चाहिँ पेसेन्जर र तिनी कुन कुन ठाउँमा गए, त्यो कम्युनिटीमा ककालाई छोयो, त्यो एरियामा चाहिँ सबैलाई टेस्ट गर्न जरुरी छ। अर्को कुरा त धेरै ठुलो खोकी, ज्वरो र सास फेर्न गाह्रो भयो भने त टेस्ट गर्नै पऱ्यो, त्यसमा कुनै शङ्कै रहेन। तर टेस्ट पनि बढाउनुपर्छ।
जो व्यक्तिहरूलाई सङ्क्रमणको शङ्का लागेको छ उनीहरूको चेक जाँच भनेको मात्र प्लेन चढेर अथवा कुनै यातायातका साधन चढेर टेकुमा मात्र आउनुपर्ने परिस्थिति, त्यो पनि चिकित्सकहरूले सञ्चार माध्यमबाट थाहा पाउनुपर्ने परिस्थिति छ नि, यसले चाहिँ काम गर्न कति अप्ठ्यारो बनाएको छ?
हजुर, अब अहिले के छ, अहिले टेकु मात्र नभएर देशको अरू ठाउँमा पनि टेस्टहरू गर्ने भनेर अहिले तोकेको छ होइन। जस्तै तपाईँको वीर हस्पिटल होइन, अब काठमाडौँको लागि चाहिँ टेकुलाई नै फोकस गरेको छ टेस्टिङको लागि, तर तपाईँको आइसोलेसनको लागि चाहिँ तपाईँको पाटन हस्पिटल, आर्मी हस्पिटल होइन, सशस्त्र प्रहरी, वीर अस्पताल लगायत अरू पनि छन्। टेस्टिङलाई हालसालै हिजो मन्त्रालयको भनाइअनुसार चाहिँ धरानमा, बिपिकेएचएस धरानमा पनि गर्ने, बाहिर धरानमा पनि गर्ने भन्ने कुराहरू आइरहेछ र प्रत्येक सबै प्रदेशमा पनि टेस्टिङको ठाउँहरू बनाउनुपर्छ। किन भन्दाखेरि त्यो सामग्रीहरू तपाईँको चाहिँ भनौँ न कफ सेक्रेसन जुन हामीले स्वाबहरू लिन्छौँ, न्याजोफ्यारिङ्गल स्वाबहरू, ओरोफ्यारिङ्गल स्वाबहरू जुन लिन्छौँ, त्यो लिएर त्यो सबै चिजहरू यहाँसम्म ल्याउँदा पनि बाटोमा तपाईँको इन्फेक्सन जुन ट्रान्समिसन हुने सम्भावना हुन्छ। त्यसले गर्दा प्रत्येक प्रदेशमा सबै ठाउँ एक एकवटा राम्रो खालको ल्याब, त्यो ल्याब पनि सामान्य ल्याब भएर हुँदैन, किनभने त्यो कसो भने भाइरस भएको हुनाले त्यो कम्युनिटीमा स्प्रेड गर्न सक्छ। र त्यहाँ प्रयोग हुने सामानहरूदेखि लिएर त्यहाँ काम गर्ने स्वास्थ्य कर्मीलाई पनि एकदमै ठुलो प्रोटेक्सन दिएर त्यो किसिमको चाहिँ सुविधा दिनुपर्छ र टेस्टिङ गर्ने ठाउँहरू चाहिँ बढाउनुपर्छ।
यो अहिले देखिएको जुन सङ्क्रमण भनौँ, विश्वव्यापी रूपमा देखिएको महामारी नै भनौँ न, यो परिस्थितिमा नेपालको सरकारी अस्पताल, निजी अस्पताल, निजी चिकित्सक, सरकारी चिकित्सकहरूको समन्वयन चाहिँ कस्तो छ खास?
हजुर, महामारी अहिले चाहिँ कस्तो छ भने अहिले समन्वयमा केही कुरा कमजोरी देखिन्छ र अहिले दिन प्रतिदिन चाहिँ सबै चिकित्सक तथा चिकित्सकहरू अलिक बढी चनाखो भएको, अलिक बढी कोअर्डिनेसन गरेको देखेको छु मैले। जस्तै अहिले भने
तर यसमा निजी चिकित्सक र निजी अस्पताल त अलिक पन्छिन खोजे जस्तो देखिन्छ नि, होइन?
मैले पनि सुने, केही मिडियामा आएको कुराहरू पनि मैले सुने, कति सत्य हो त्यो मलाई थाहा भएन होइन। तर पनि के छ यो अहिले विषम परिस्थितिमा अब हाम्रो दुई तिनवटा कुरा रोल हुन्छ कि अब प्राइभेट हस्पिटलले चाहिँ केस लिएन भनेर भन्दा पनि किन लिएन होला भन्ने कारण पनि जानुपर्ने हुनसक्छ होइन। जस्तै सपोज उनीहरूसँग चाहिँ त्यो इन्फेक्सन कन्ट्रोल गर्ने आइसोलेसनको राम्रो सुविधा छैन कि, त्यो हस्पिटलमा छुट्टै किसिमको आइसोलेसन वार्ड छैन कि, फेरि कुनै मान्छेलाई ज्वरो खोकीको शङ्कास्पद कोरोना लियो अरू मान्छेलाई सर्यो भने त भएन नि। त्यसले गर्दाखेरि किन लिएनन् भन्ने कुरा जान्नुपर्छ। मेरो विचारमा लिनुपर्छ, तर कस्तो गर्ने लिनुपर्छ, उनीहरूको आइसोलेसन एउटा छुट्टै फिभर क्लिनिक हुनु पऱ्यो, त्यो बिरामीलाई छुट्टै राख्ने एउटा ठाउँ हुनु पऱ्यो होइन। त्यो सबै ठाउँ आइसोलेसन छ, प्रोटेक्सन गर्ने सामानहरू छ, चिकित्सकले स्वास्थ्य कर्मीले प्रयोग गर्ने पिपी सबै फेसिलिटी छ भने त्यो फेसिलिटी हुँदा पनि त्यो अस्पतालले लिएन भने त्यो अस्पताललाई कारवाही नै गर्नुपर्छ होइन। त सुविधा नभइकन तपाईँ लिएन भनेर त्यत्तिकै भन्नु चाहिँ अलिकति जायज भएन।
होइन, स्रोत र साधन भएन भनेर पन्छिनु त फेरि यो परिस्थितिमा गैर जिम्मेवारीपूर्ण काम हो नि त। तर तपाईँहरू चिकित्सकहरूभित्र पनि तपाईँहरूको सङ्गठन छन्, भन्न खोजेको तपाईँहरू व्यक्ति होइन कि तपाईँहरू संस्थाको आवाज नै सरकारसँग पुर्याउन सक्नुहुन्छ।
हजुर, हो,
सरकारले नै उच्च स्तरीय एउटा टोली गठन गरेका छ र उपचारमा कुनै कसुर बाँकी राख्दैनौँ भनेर सरकारले भनिरहँदा तपाईँहरूले सरकारसँग त हाम्रो यो समस्या छ, हाम्रो यो चाहना छ, हामीलाई यो स्रोत र साधन चाहिएको छ भनेर माग गर्न, दबाब गर्न सक्ने परिस्थितिमा त तपाईँहरू हुनुहुन्छ नि त। फेरि
पक्कै पनि कस्तो हुन्छ भने यो अहिलेको महामारी भनेको यो सरकारले मात्रै गर्न सक्दैन। मैले अघि नै भने यसमा निजी चिकित्सकहरू, निजी अस्पतालहरू र सबै जनताहरू नै सचेत हुनुपर्छ। निजी अस्पतालहरूले पनि अब कसो भने एउटा चाहिँ फिभरको लागि छुट्टै आइसोलेसन एउटा बनाएर त्यहाँ चाहिँ ज्वरोको मात्रै हेर्ने खालको सिस्टम तुरुन्त बनाउनुपर्छ र कलेक्सन गर्नलाई त्यो स्याम्पल कलेक्सन गर्नलाई पनि एकदम राम्रो ट्रेन स्टाफ हुनुपऱ्यो। सब प्रोटेक्सन लिएर जुन WHO guidelines अनुसार पनि कसरी स्याम्पल कलेक्सन गर्ने, कस्तो व्यक्तिले स्याम्पल कलेक्सन गर्ने, त्यो व्यक्तिले के कुरा प्रयोग गर्ने, के कुरा लगाउने, स्याम्पल कलेक्सन गर्दा कसरी चाहिँ टेकुसम्म पुर्याउने भन्ने कुराहरू चाहिँ गाइडलाइन्समै छ। त्यसरी चाहिँ त्यसले गर्दाखेरि के छ भने सबै प्राइभेट हस्पिटलले पनि अब एउटा फिभरको आइसोलेसन एउटा वार्ड बनाएर उहाँ सबैले हेर्नुपर्छ। किन भन्दाखेरि सरकारले मात्रै गरेर हुँदैन, सरकार, जनता, निजी चिकित्सकहरूदेखि सबै निजी अस्पताल सबैले मिलेर गर्नुपर्छ, नभए सरकारले मात्र यो महामारी धान्न सक्ने अवस्था नआउन सक्छ।
आजको परिस्थितिमा आम जनताहरूमा एउटा यति त्रसित मानसिकता छ कि केही पो हाल्छ, भइ पो हाल्छ कि, भयभको परिस्थिति सृजना पो भइहाल्छ कि भन्ने सबैभन्दा ठुलो भनेको त्रास र सन्तासले उनीहरू ग्रसित बनिराखेका छन्।
हजुर हजुर हजुर।
त्यति धेरै डराउनु पर्ने परिस्थिति हो आजको दिनमा नेपालमा?
अनि म चाहिँ त्यति त्रास लिनुपर्छ जस्तो मलाई लाग्दैन, किन भन्दाखेरि सजग चाहिँ हुनुपर्छ। जस्तै आफ्नो चाहिँ कसरी जोगिने भनेर हात साथ साबुन हात धुने, मास्क लगाउने लगायतका कुराहरू जुन हामीले भनियो, जुन टाढा रहने होइन, 1 मिटर 2 मिटरभन्दा टाढा रहने, सम्भावित रुगाखोकी ज्वरो भएको मान्छेहरूसँग त्यो नजिकमा नजाने कुराहरू छ होइन। र त्यस्तो त्रास भएर अब त्यो बर्बाद भयो होइन, रुगाखोकी लाग्दा मान्छे मर्छ भन्ने खालको त्यस्तो त्रास चाहिँ गर्नु पर्दैन।
त्यसो त आजको दिनमा नेपालमा हामी अहिले जुन मध्य चैतको समयमा छौँ, यो समय भनेको जाडो महिना सकिएर गर्मी महिना सुरु हुने समय पनि हो।
हजुर हजुर
यो समयमा मौसमी फ्लू लाग्ने, रुगाखोकी लाग्ने, ज्वरो आउने, सामान्यतया टाउको दुख्ने यस्ता किसिमका गतिविधिहरू देखिन्थे अथवा व्यक्तिहरूको शरीरमा त्यस्ता कुराहरू उत्पन्न भइरहन्थे।
अवश्य, हजुर हजुर
तर कता कता यो कोरोनाको सङ्क्रमणमा पनि त्यस्तै लक्षणहरू देखिन्छन् भनेर हामी भनिरहेका छौँ नि।
हजुर
त्यसो त व्यक्तिले मलाई यो मौसमी फ्लू लागेको हो कि कोरोना लागेको हो भनेर छुट्याउने कसरी?
हो, एकदम राम्रो क्वेसन सोध्नुभयो सरोजजीले। वास्तवमा के छ भन्दाखेरि यसमा अघि नै भनिहालेँ, कोरोना भाइरस भनेको पहिला सामान्य रुगाखोकी ल्याउने भाइरस नै थियो, तर उसको रूप परिवर्तन भएर यसको नोभल कोरोना भाइरस, नोभल भनेको नयाँ खालको कोरोना भाइरस निस्केको हो, जुन चाहिँ एकदमै बढी सङ्क्रामक छ होइन। त्यसले गर्दाखेरि एकदमै बढी सङ्क्रमण हुने र यसको धेरै अध्ययन पनि भइसकेको छैन, अध्ययनको क्रममा छ। यो कसरी सर्छ भन्ने कुरा पनि अहिले वैज्ञानिकहरूले चाहिँ ठ्याक्कै यही भन्न सकेका छैन। हुन त हो, हाच्छिउँ गर्दा खोक्दा त्यसको चाहिँ छिटाबाट कणबाट सर्छ भन्ने कुरा त प्रमाणित भएको हो, तर अरू कुरा अहिले कस्तो आएको छ भने हावाबाट पनि सर्छ कि भन्ने कुराहरू आइरहेको छ। तर हावाबाट सर्ने भन्ने कुरा त कुनै प्रमाण छैन। वास्तवमा मेन चाहिँ भनेको यो खोक्दा हाच्छिउँ गर्दा छिटाहरूबाट र रोगसँग लगेको मान्छेहरूको छोइयो भने त्यो छोएको हातले चाहिँ कति नाक मुख आँखा छोइयो भने सर्ने भन्ने कुराहरू, त्यस्तो पुरै ठुलो त्रास एकदमै लिनुपर्ने जरुरत छैन। तर हामी एकदमै सचेत चाहिँ किन हुनुपर्छ भन्दाखेरि यो रोग एकदमै बढी सङ्क्रामक भएको हुनाले एकजना मान्छेले, जुन मान्छेले तपाईँको राम्रोसँग प्रोटेक्सन गरे भने उसले आफ्नो वरिपरिका धेरै मान्छे, सयौँ मान्छेलाई जोगाउन सक्छ। त्यसले गर्दा पनि हामी नागरिकहरू चाहिँ एकदमै यसमा चाहिँ सचेत हुनुपर्छ, तर त्रासको अवस्था चाहिँ छैन।
त्यसो त आजको दिनमा हामी जुन लकडाउनको परिस्थितिमा छौँ र व्यक्तिलाई घरमै सुरक्षित रहन भनेर भनिरहेका छौँ, त्यसो भए यो होम क्वारेन्टाइन अथवा सेल्फ क्वारेन्टाइन भनेको के हो र यसमा बस्ने चाहिँ कसरी, व्यक्तिले घरमै बस्दाखेरि चाहिँ के के गर्नुपर्छ?
हजुर हजुर हो, यसमा के छ भने अब सबै मान्छे क्वारेन्टाइन सरकारले चाहिँ सबै एउटा छुट्टै ठाउँमा राख्ने कुरा सम्भव पनि हुँदैन, त्यसले खास राम्रो मेसेज पनि जाँदैन होइन, जरुरी पनि छैन।
त्यो जरुरी पनि त छैन होला।
कोही मान्छेलाई लक्षण छैन भने घरमै बस्ने हो। कम्तीमा पनि तपाईँको चाहिँ अब यो लकडाउनमा त बसिहालिन्छ, नभए खास एकदेखि दुई हप्तासँग तपाईँको सेल्फ क्वारेन्टाइनमा बस्यो भने होइन, सर्व यो रोग भनेको एक दुई हप्तामा देखिन्छ भन्ने खालको कुरा हो। आइसोलेसन तपाईँ सामान्य रुगाको के ज्वरो छ, त्यस्तो धेरै सास फेर्न गाह्रो छैन, धेरै सिकिस्त छैन भने मान्छेका सेल्फ आइसोलेसनमा घरै बस्न सकिन्छ। तर प्रोभाइडेड अलि छुट्टै कोठामा बस्नु पऱ्यो, अलि टाढा बस्नु पऱ्यो, मास्क लगाउनु पऱ्यो त्यो रुगाखोकी लागेको मान्छेले होइन, त्यो कुरा हो। त्यसले गर्दाखेरि सामान्य रुगाखोकीको मान्छे हल्का ज्वरो छ भने घरमै बस्ने हो, सेल्फ आइसोलेसनमा बस्ने हो होइन। केही नभएको मान्छे क्वारेन्टाइनमा बस्ने हो। सामान्य रुगाखोकी ज्वरो आउँदा हस्पिटल जानैपर्छ भन्ने पनि छैन। जो मान्छेलाई धेरै ठुलो ज्वरो आउँछ, एक दुई दिनको सामान्य सिटामोल अथवा पानी प्रशस्त पानी पिएर आराम गरेर पनि ठिक हुँदैन, सास फेर्न धेरै गाह्रो भने बल्ल अस्पताल जाने हो। किन सबै मान्छे अस्पतालमा गयो भने यसै पनि तपाईँले भनिहाल्नु भयो नि, यो अहिले त सिजनल फ्लू रुगाखोकीको बेला हो, सबै अस्पतालमा मान्छे गयो भने झन् क्राउडेड हुन्छ, झन् रोग सर्ने सम्भावना हुन्छ। त्यो सामान्य रुगाखोकी ज्वरोको मान्छे घरमै बस्ने हो, अलिक बढी सास फेर्न गाह्रो, खोकी लाग्यो, ज्वरो आयो भने जाने हो। र अहिलेको अवस्था मैले फेरि एउटा जोड्न के चाहन्छु भने यो बाहिरबाट आएको रोग भएको हुनाले चाहिँ मैले भनिहालेँ, जस्तै अहिले तपाईँको बाहिरबाट हाम्रो एक हप्ता जति भयो होला लकडाउन, यो बाहिरको ट्रान्सपोर्टहरू पनि प्लेनहरू बन्द भएको, अनि उनीहरूसँग आएको चाहिँ भनिहालेँ प्लेनमा आएका साथीहरू को कस्ता थिए, त्यो मान्छेहरू कुन कम्युनिटीमा गए, त्यो ट्रेसिङ चाहिँ एकदम गर्नु जरुरी छ।
बन्द भएको।
त्यो सबैलाई टेस्ट गर्नुपर्छ एकचोटि, किनभने सबभन्दा ठुलो फ्याक्टर सङ्क्रामक फैलाउने तिनीहरू त्यही हो। तिनीहरूलाई चाहिँ एकदम टेस्टिङमा ल्याउने र त्यसलाई कन्ट्र्याक्ट ट्रेसिङ चाहिँ गर्नुपर्ने जरुरी छ।
खासमा सरकार अभिभावक पनि हो, उसको जिम्मेवारी नागरिकलाई सुरक्षित राख्ने, स्वस्थ राख्ने र समस्या परे उसलाई समस्या मुक्त बनाउने जिम्मेवारी राज्यको पनि हो।
हजुर हजुर
हामी कहाँ त राज्य पनि यति धेरै अहिले राज्य छन् कि अहिले हामी कहाँ केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय तहको सरकार छ र जुन जुन व्यक्तिहरू विदेशबाट आएका छन् अथवा सहरबाट गाउँ पसेका छन् ती व्यक्तिहरू त को सहरबाट आयो र को गाउँबाट आयो भन्ने कुरा त स्थानीय तहलाई अथवा स्थानीय प्रतिनिधिलाई थाहा छ।
हजुर हजुर हजुर।
स्थानीय सरकारले यसमा चाहिँ गरेको कामलाई चाहिँ तपाईँले कतिको सन्तोष मान्नुहुन्छ? स्थानीय सरकारको काम कस्तो छ?
वास्तवमा मैले पनि खास सबै कुरा त न्युजबाट थाहा पाउने हो। जस्तै एउटा न्युजबाट के थाहा पाएँ भन्दाखेरि जस्तै इन्डियाबाट बोर्डरमा छिरेका मान्छेहरू चाहिँ क्वारेन्टाइनमा बस्न मानेनन्, क्वारेन्टाइन तोडे, भागे भन्ने कुराहरू आएको छ। यो चाहिँ एकदमै ठुलो दुर्भाग्यपूर्ण कुराहरू हो। जनता पनि सचेत हुनुपर्छ होइन। स्थानीय सरकारले पनि भनेको रहेछ त्यहाँ, मैले सुने क्वारेन्टाइनमा बस्नुपर्छ होइन, 2 हप्ता, तिमीलाई के लक्षण देख्यो भने तिमीलाई आइसोलेसन गर्छु भन्ने कुराहरू जनताले पनि बुझिदिनु पर्यो। यसको चाहिँ गहिराई गम्भीरता कति छ, यो रोग कस्तो भन्ने कुरा जनताले बुझ्नु पर्यो। सरकारले मात्रै गर्न सक्दैन होइन। त हो, स्थानीय सरकार तपाईँको चाहिँ यो प्रमुख सरकार, यो प्रदेश सरकार, केन्द्र सरकार केही कमजोरी होला तर प्रयास त गरिरहेको छन्। यसमा नि जनताहरूले पनि सहयोग गर्नुपर्छ।
यसमा अझै ठुलो जिम्मेवारी त सम्भवतः स्थानीय तहको हुन्छ होला।
हो, स्थानीय तहको अलिक बढी नै छ, किनभने उनीहरूले चाहिँ नजिकको आफ्नो गाउँ मान्छेहरू चिन्छन् पनि होइन, को को मान्छे कहाँबाट आए, त्यसलाई कसरी राख्ने। अब स्थानीय तहको प्रतिनिधिहरूले पनि यसलाई ठुलो एक किसिमको चाहिँ आफ्नो जिम्मेवारी वहन गर्नुपर्छ र बाहिरबाट आएका मान्छेहरूलाई चाहिँ 2 हप्ता कम्ती नै क्वारेन्टाइनमा राख्नुपर्छ।
केही तपाईँ स्थानीय प्रतिनिधिहरूलाई अथवा वडाध्यक्षहरूलाई, वडा सदस्यहरूलाई, स्थानीय तहका नेता अथवा नेतृत्वहरूलाई के अपिल, केही आह्वान गर्न चाहनुहुन्छ?
मैले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ स्थानीय नेताहरूलाई के भन्न चाहन्छु, सबभन्दा पहिला कुरा त यो रोगको बारेमा तपाईँले चिकित्सकहरूलाई बोलाएर रोगको बारेमा सबैलाई बताउन जिम्मा दिनुपर्छ, आफै बोल्ने होइन। कति कुरा के छ, जनप्रतिनिधिलाई केही कुरा थाहा होला तर कुनै कुनै मिस्टेक भइदियो भने त्यसले चाहिँ नराम्रो सूचना बाहिर जान्छ। जस्तै पनि मैले सुनेको थिएँ एउटा पश्चिमतिर कुनै सरकारले चाहिँ लेखेर यो खाना नहुने, लसुन खायो भने बेसार खायो भने रोग निको हुन्छ भनेर चाहिँ पुरा लेखेको अवस्था हो। त्यस्तो किसिमको भ्रामक कुराहरू गर्नु भएन। चिकित्सकले के बोल्छन् होइन, चिकित्सकले बोलेका कुराहरूलाई चाहिँ जनताले पालना गरिदिनु पर्यो भनेर चाहिँ जनप्रतिनिधिहरूले बोलिदिनु पर्यो। आफैले चाहिँ चिकित्सकले के के गर्नुपर्छ भन्ने कुरा चिकित्सकको सल्लाह अनुसार जनप्रतिनिधिले चाहिँ जनताहरूलाई कार्य गरेर लगाउनु पर्यो। तर आफै यो रोगमा यसो गर्नुपर्छ यसो गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले भन्दा कहिलेकाहीँ मेसेजहरू अलिक बायस रङ पनि जान सक्छ, गलत हुनसक्छ।
रङ जान सक्छ, त्यसको प्रभाव गलत हुन सक्छ। त्यसो त हामी सेल्फ क्वारेन्टाइन अथवा होम क्वारेन्टाइनको कुरा गरिरहेका थियौँ। यो समयमा व्यक्ति घरमा बस्दाखेरि खासमा के कुराहरू, खानेकुराहरूलाई चाहिँ बढी खाने, के कुराहरूलाई कम खाने, त्यस्तो केही हुन्छ?
हजुर, वास्तवमा भन्ने हो भने कुनै पनि इन्फेक्सनका कुराहरू भन्ने बित्तिकै अलिकति इम्युनिटी बढाउने खालकाहरू खानेकुराहरू खायो भने रोगसँग लड्ने क्षमता बढी हुन्छ।
जस्तो
जस्तै भिटामिन सी बढी पाउनेहरू फ्रुट्सहरू भनौँ न साइट्रस फ्रुट्स भन्छ, लेमन, तपाईँको अरेन्ज होइन, यिनीहरू लगायतका साइट्रस भिटामिन सी बढी पाइन्छ। त्यसले भिटामिन सीले पनि रोगसँग लड्ने क्षमता बढाउँछ भन्ने कुरा प्रमाणित भएको कुराहरू। सागसब्जी एउटा हेल्दी डाइट्सहरू खाने होइन, माछा मासु पनि खान मिल्छ, नखाने होइन, तर राम्रो पकाउनु पऱ्यो, अन्डाहरू खान मिल्छ होइन। अरू कुरा पनि सुगर सफाइमा पनि ध्यान दिने भन्नाले तपाईँ बाहिर यदि केही कुरा किन्न जानुभएको छ भने आउने बित्तिकै साबुन पानीले राम्रोसँग हात धुनु पऱ्यो होइन। जस्तै ढोकाको जुन हामीले सामान ढोका छ नि, ढोकाको ह्यान्डल पनि हामीले पटक पटक बढी समातिन्छ, त्यो ह्यान्डललाई पनि राम्रो बेला बेला धुनु पऱ्यो, सफा गर्नु पऱ्यो, स्पिरिटले पुस्नु पऱ्यो होइन। त्यो कुरा ध्यान दिनुपर्छ। र जस्तै अब अर्को कुरा भनेको के हो भने तपाईँ घरभित्र बस्दाखेरि पनि कुनै मान्छेलाई अलिकति रुवाखोकी लाग्यो भने अलिक डिस्टेन्स मेन्टेन गरिदिने, उसलाई छुट्टै कोठामा राख्ने, यो कुराहरू गर्नु पऱ्यो। खास खानेकुरामा खास त्यस्तो स्पेसल यही भन्ने छैन, सफा कुरा, हाइजेनिक कुरा राम्रोसँग पकाएर खाने, अलिक फलफुलहरू बढी खाने, सागपात बढी खाने भन्ने कुरा हो।
यो त घरमा ल्याइसकेको खानेकुरा कसरी पकाएर खाने भन्नेसँग सम्बन्धित भयो।
हजुर
अर्को महत्त्वपूर्ण कुरा त घरमा भान्सामा खानेकुरा आउनका लागि त हामी पसल जानु पर्यो।
हजुर हजुर,
पसलमा जाँदाखेरि एउटा कुरा भनेको हामी असुरक्षित हुने सम्भावना रह्यो र अर्को कुरा भनेको पसलबाट ल्याउने कतिपय खानेकुराहरू, जस्तो हामी सहर केन्द्रित कुरा गर्दाखेरि दुध हामी डेरीबाट ल्याउँछौँ, प्लास्टिकको पोकामा अथवा झोलामा ल्याउँछौँ, त्यस्ता चिजहरूलाई कसरी सुरक्षित रूपमा भित्र लैजाने, आफूमा सङ्क्रमण फैलिन नदिनका लागि के गर्ने र हामी पसलसम्म पुग्दाखेरि पनि कसरी पुग्ने, कसरी सामान ल्याउने, कसरी सामान भित्राउने,
एकदमै हो। हजुर हजुर हजुर, हो हजुर। ओके, म सुरुमा चाहिँ पसल कसरी जाने भन्नेमा जान्छु होइन। पसल जाँदा सामान्य तपाईँको चाहिँ अहिलेको लकडाउनको स्थितिमा मान्छेहरू धेरै हिँडेको छैनन्, तर पनि कोही मान्छे भेट्यो भने 1 देखि 2 मिटरको डिस्टेन्स चाहिँ बढ्नै पऱ्यो होइन। सकेसम्म चाहिँ मास्क लगाएर जाने होइन, जाने हुने पनि छैन, त्यो जान मिल्छ, जाने पसलमा जाने, पसल सामान किन्नु पऱ्यो, पसलमा जाने, पसलमा किन्दा पनि त्यो पसले र आफ्नो दूरी कम्ती 1 देखि 2 मिटरको चाहिँ डिस्टेन्समा राख्ने होइन।
जानै हुन्न भन्ने चाहिँ होइन।
पसलेले सामान दिन्छ, सामान दिएपछि त्यो तपाईँको चाहिँ त्यो घर आइसकेपछि ल्याइसकेपछि पनि त्यो जुन चाहिँ तपाईँको हात प्लास्टिकको सामानहरू राखिसकेपछि हात राम्रो सामान धुनु पऱ्यो र त्यो प्लास्टिकहरू पहिला चाहिँ प्लास्टिकहरू फाल्नु पऱ्यो, सामान राख्नु पऱ्यो र त्यसपछि साबुनले हात धुनु पऱ्यो र त्यो सामानहरू युज गर्दाखेरि त्यसलाई राम्रोसँग सफा गर्नु पऱ्यो होइन। त्यसले गर्दाखेरि अलिक यो हाइजेनिक मेन्टेन गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि मान्छेले छोयो भने पनि यदि कुनै रोगी भएको मान्छेको चाहिँ उसले चाहिँ सिगानहरू अथवा कुनै रुगाको छिटाहरू हातमा छ र उसले कुनै सामानमा छोएछ भने त्यो सामानमा बस्ने भएको हुनाले त्यसबाट तपाईँको रोकथामको लागि चाहिँ आउने बित्तिकै त्यसलाई छोयो भने साबुनले पानीले हात धुनु पऱ्यो होइन। त्यसबाट पनि हामी रोकथाम गर्न सकिन्छ।
मैले भन्दै थिएँ नि, जस्तो हामी प्लास्टिकको पोकामा ल्याएको दुध हुन्छ नि, त्यसलाई चाहिँ कसरी भित्राउने त?
हजुर, प्लास्टिक ल्याएको पोकालाई के छ भने प्रश्न कुरोमा त्यो ल्याइसकेपछि एउटा भाँडामा खनाउने, भाँडा खनाएपछि प्लास्टिकलाई तपाईँले चाहिँ एउटा कुनै एउटा छुट्टैको डिस्कार्ड गर्नु पऱ्यो, ट्र्यासमा डिस्कार्ड गर्नु पऱ्यो। त्यसपछि तपाईँले साबुन पानीले हात धुनु पऱ्यो। त्यसपछि त्यो दुधलाई उमाल्नु पऱ्यो होइन। दुधलाई उमालेपछि त यो भाइरस त तपाईँको 50-60 डिग्री पछि त केही मिनटमा मरिहाल्छ होइन।
ठिक छ, हामी प्लास्टिकमा कति बेरसम्म यो जीवित रहन सक्छ, तामामा कति बेर रहन सक्छ, माटोमा कति बेर रहन सक्छ भन्ने कुरा पनि अहिले व्यक्तिको चिन्ताको विषय हो।
हजुर हजुर,
जस्तो सामान लिन जाँदाखेरि अथवा चाहिँ अरू पनि सुरक्षा सावधानी अपनाउँदाखेरि कस्ता खाले सामानहरू बढी प्रयोग गर्ने, कस्ता सामान प्रयोग गर्दाखेरि सुरक्षित वा असुरक्षित रहन्छ?
त्यस्तो ठ्याक्कै यो भन्ने छैन, अहिले पनि यो अनुसन्धानको विषय हो। अहिले के छ भने यो भाइरस चाहिँ तपाईँको जस्तै के छ भने मेटल्सहरूमा अलिकति 5-7 दिन बढी बस्न सक्ने, काठको कुरामा 2-3 दिन बस्ने होइन, हातको सर्भिसमा केही मिनट अथवा घन्टा बस्ने होइन, कपडाहरूमा केही घन्टा बस्ने खालको कुराहरू छ होइन, केही दिनसम्म बस्ने। त्यसले गर्दाखेरि पनि सबभन्दा पहिला के छ भन्दाखेरि चाहिँ सबभन्दा ह्यान्ड हो, किनभने हातबाटै सर्ने हो नि त।
तपाईँको जहाँ सबै कीटाणु टच भयो भने त्यो कीटाणु हातले टच गरेर त्यसले चाहिँ नाक, आँखा र मुखतिर टच गर्यो भने सर्ने हो। त्यो साबुन पानीले हात धुने हो भने चाहिँ तपाईँको त्यो सर्न पाउँदैन। र तपाईँको बाहिरबाट आएपछि सबभन्दा पहिला हात धुने मात्र नभएर त्यो यदि कुनै मान्छे रुगाखोकी हात छेउ गरेर खोकिरहेको मान्छेले तपाईँको प्रति खोकिदियो, त्यसले मास्क त लगाउनु भएको छ, गएन होला, कपडातिर पनि छ भन्ने खालको शङ्का लाग्यो भने त्यो कपडालाई चाहिँ तपाईँको साबुन पानीले धोएर त्यसलाई चाहिँ तपाईँ घाममा सुकाइदिनु भयो भने पनि त्यो त गइहाल्छ। अनि त्यसले गर्दाखेरि त्यस्तो धेरै धेरै आत्तिने त्रास हुन्छ। डिस्टेन्स मेन्टेन गर्ने हो, पसल जाँदा जाँदा मान्छेले डिस्टेन्स मेन्टेन गर्ने, सकेसम्म बाहिर नजाने, जानै पऱ्यो भने डिस्टेन्स मेन्टेन गर्ने कुरा हो।
ठिक छ, हामी अब यसबाट उपचार पद्धतितिर आउँ।
हजुर
अहिलेसम्म यो रोगको अथवा रोगभन्दा पनि यो सङ्क्रमणको भन्नु पर्यो, भाइरसको भन्नु पर्यो, यसबाट यसको उपचार पद्धति पत्ता नलागे पनि यसका आचरण चाहिँ के गर्ने कसो गर्ने भन्ने कुरा चाहिँ त्यो प्रभाव भइरहेको छ।
हजुर हजुर हजुर।
यो विश्व परिवेशलाई यसको उपचारको ढाँचा अथवा पद्धति कसरी भइरहेको छ, के गरिरहेका छन्, यो बारेमा बताइदिनुहोस् न।
यसको ठ्याक्कै यही औषधिले उपचार गर्छ, ठ्याक्कै निको पार्छ भन्ने कुरा त अहिलेसम्म छैन, त्यसो डेफिनेटिभ कुनै उपचार भइसकेको छैन। तर पनि विभिन्न ट्रायल्सहरू, विभिन्न औषधिमा ट्रायल्स गरिएको छ होइन। जस्तै तपाईँको एचआइभी एड्समा प्रयोग गरिने केही औषधिहरू, पहिला पहिला मलेरियाको विरुद्धमा पर्ने औषधिहरू, त्यस्ता त्यस्ता औषधिहरूको ट्रायल भइसकेका छन् होइन। तर त्यसले चाहिँ ठ्याक्कै यसले गर्छ भन्ने कुरा प्रमाणित भइसकेका छन्। कति औषधिको त साइड इफेक्ट, त्यसले चाहिँ शरीरलाई पार्ने फाइदाभन्दा पनि साइड इफेक्ट बढी भएर पनि अहिले तपाईँको चाहिँ निरुत्साहित पारिएको छ त्यो औषधि प्रयोग गर्नलाई। ट्रायल भइसकेका छन्। आशा गरौँ केही महिनाभित्र अथवा केही भित्र चाहिँ एउटा कुनै किसिमको औषधि निस्केला। तर अहिलेको दिनसम्म, आजको दिनसम्म ठ्याक्कै यही औषधिले निको पार्छ भन्ने कुरा छैन। तर यसमा डराउनु पर्ने कुरा त्यति धेरै किन छैन भन्दाखेरि 95% तपाईँको यो कोरोना भाइरस भनौँ न, 95% मान्छे त सामान्य सिटामोल, प्रशस्त पानी पिएर घरमा आराम गरेर पनि निको हुनसक्छ। उही 5% मान्छेमा पनि तपाईँ केही पर्सेन्ट, 1-2%, 3%लाई चाहिँ अलिक भेन्टिलेटर आइसियुमा राख्नुपर्ने कुराहरू होला होइन। यसको मृत्युदर पनि धेरै कम छ, 2 देखि 3% हो होइन। त्यसले गर्दाखेरि धेरै आत्तिनु पर्ने छैन आफ्नो, किनभने तपाईँको यो रोगको लागि चाहिँ सबभन्दा भनेको ज्वरो आएमा प्यारासिटामोल प्रयोग गर्ने, रुगाखोकीलाई चाहिँ सामान्य रुगाखोकीको औषधिहरू खान सकिन्छ, प्रशस्त पानी खाने, आराम गर्ने र अरूलाई सार्नुबाट मेन जोगिने नै हो, मास्क लगाएर बस्नु पऱ्यो, मान्छे टाढा बस्नु पऱ्यो।
त्यसो त यसको समाधान छ।
हजुर
हामी 80% भन्दा बढी व्यक्तिले मलाई कोरोना भाइरस लाग्यो भन्ने नै थाहा नपाइकन ठिक हुन्छ।
हजुर
त्यसमा पनि 20%मा केही व्यक्तिलाई चाहिँ सामान्य क्वारेन्टाइनमा बसिसके पछाडि ठिक हुन्छ, केही व्यक्तिलाई आइसोलेसनमा बस्नुपर्छ र केहीलाई भेन्टिलेसनसम्म पुग्नुपर्छ भनेर हामी भन्छौँ।
हो हो हो
र मृत्यु हुनेको सङ्ख्या हेर्ने हो भने त कि दीर्घरोगी हुनु पर्यो कि अत्यन्त माथि पुगेको उमेर हुनु पर्यो, यद्यपि यसबाट मरिहाल्ने परिस्थिति छैन भनेर हामी भन्छौँ।
हो हो छैन, हो हो
तर संसारको मानव सूचकाङ्कमा अत्यन्त माथिल्लो श्रेणीमा रहेका राष्ट्र, त्यहाँको स्वास्थ्य उपचार निकै वैज्ञानिक र सर्वसुलभ रहेको देशमा नै यसबाट ज्यान गुमाउनेहरूको सङ्ख्या चाहिँ त्यसो भए ठुलो किन छ त?
हजुर। कि पहिलो कुरा त कस्तो भन्दाखेरि त्यो टेस्टिङ को को मान्छेमा टेस्ट गरियो भन्ने कुरा पनि मृत्युको कुराहरू आउँछ, कति पर्सेन्ट भन्ने कुराहरू। इटालीमा भन्ने पनि त्यहाँ सबभन्दा पहिला बढी चाहिँ वृद्धहरूलाई भएको हुनाले वृद्धमा टेस्ट गरियो होइन। वृद्धहरूमा टेस्ट गरेपछि, रुगाखोकीको टेस्ट गरेपछि त्यहाँ अवश्य पनि पोजिटिभ बढी आएको देखियो। तर त्यही रोगको लागि चाहिँ सबै मान्छेहरूलाई चाहिँ सम्भावित मान्छेहरूलाई टेस्ट पुरै गरेर त्यसमध्येबाट कति मऱ्यो भनेर पर्सेन्टेज निकाल्यो भने चाहिँ धेरै कम पर्सेन्टेजमा आउँछ। अब इटालीमा सबभन्दा बढी सङ्क्रमण चाहिँ वृद्धहरूलाई गऱ्यो भने हो, त्यहीँ टेस्ट गरियो, त्यही मध्येबाट मान्छे मरेको हिसाब गऱ्यो भने त्यो बढी मोर्टालिटी, बढी मान्छे मरेको देश आएको हो। तर त्यो हिसाब गर्नुलाई चाहिँ सबै मान्छेमा सङ्क्रमण कति भयो र मरे कति, त्यसमा टोटलबाट निकाल्यो भने बल्ल त्यसको निचोड आउने हो। त्यो भनेको 2 देखि 3%भन्दा बढी प्रायः हुँदैन अहिलेको हिसाबमा पनि। किनभने अघि नै भनिहाल्यो कि कति इन्फेक्सन भएको मान्छेहरू चाहिँ कोभिड-19को सङ्क्रमण भएको मान्छेहरूको चाहिँ कहिलेकाहीँ लक्षण देखा पर्दैन तर सार्न सक्छन्। त त्यस्ता मान्छेहरू कहिले के छ भने त्यति समाजमा लुकेर बसेका हुन्छन् होइन, ऊ टेस्ट भएको हुँदैन। त्यसले गर्दाखेरि यो कस्तो हुन्छ भने तपाईँको सिकिस्त बिरामीलाई मात्रै टेस्ट बढी गरेको हुनाले पनि पर्सेन्टेज बढी देखिएको हो। एज अ होल हेर्दाखेरि तपाईँ कोरियामा हेर्नुहोस् न, त्यहाँ झन् 0.6 देखि 1%भन्दा तलै, 1% तलै छ तपाईँको भन्ने हो भने होइन। जस्तै तपाईँको अहिले उसमा हेर्ने हो भने इटालीमा सबभन्दा बढी देखिएको छ होइन, अरू देशमा। त्यसले गर्दा सरदरमा त्यो देशमा कतिवटा टेस्ट गरियो, कति व्यक्तिमा परीक्षण गरियो र त्यसमा चाहिँ कति मृत्यु भयो भन्ने कुरा हेर्नुपर्छ। किन त्यो इटालीमा चाहिँ बढी अलिकति त्यो वृद्धहरूमा बढी सङ्क्रमण भएको, बढी टेस्ट गरेको हुनाले अलिक पर्सेन्टेज बढी देखियो।
ठिक छ, मैले यो विषयसँग यो कुरालाई जोड्न खोज्दैछु कि नेपालमा अहिलेसम्म 3 जना व्यक्तिमा सङ्क्रमण देखियो, एकजना ठिक भएर फर्किसक्नुभयो र युएई, बेलायत लगायतका केही राष्ट्रमा नेपालीहरूलाई पनि यसको सङ्क्रमण देखियो।
हजुर हजुर
बेलायतमा एकजनाले ज्यान गुमाउनु भयो, जो दीर्घरोगी हुनुहुँदो रहेछ, उहाँले मृगौला ट्रान्सप्लान्ट गरेको लगायतका उहाँमा विभिन्न खाले समस्या रहेछन्।
हजुर
यद्यपि नेपालीहरूलाई जतिलाई लागेको छ यसको सङ्क्रमण, उनीहरू ठिक भएको छन्, निको भएका छन्। यसलाई चाहिँ कसरी बुझ्नुपर्छ, कसरी जान्नुपर्छ?
यसमा छुट्टै त्यति ठुलो सिरियसली बुझ्नुपर्ने अथवा एकदमै केही हिडन केही रहस्य छ भन्ने मलाई लाग्दैन। वास्तवमा भन्ने भने रोगसँग लड्ने क्षमता कम भएका व्यक्तिहरू तपाईँले भनिहाल्नुभयो जस्तै ट्रान्सप्लान्ट गरेका व्यक्तिहरू उनीहरूले रोगसँग प्रतिरोधक क्षमता तपाईँको चाहिँ त्यो घटाउनको लागि उनीहरूले वर्षौँ भनौँ न जिन्दगीभरि नै औषधि खानुपर्ने हुन्छ, त्यस्ता व्यक्तिहरूलाई बढी सङ्क्रमण हुने जोखिम हुन्छ।
सर, मैले यो विषयसँग यो कुरालाई जोड्न खोज्दैछु कि संसारमा यति धेरै व्यक्तिले ज्यान गुमाइराख्दाखेरि जो नेपालीहरूमा सङ्क्रमण भएको छ उनीहरू त्यो कुरालाई जित्न सकेर निको बनेका छन्। यसको अर्थ हाम्रो शैली, हाम्रो आचरण, हाम्रो खानपान, हाम्रो तौर तरिकाले हाम्रो रोग प्रतिरोधात्मक क्षमता वृद्धि भएको अथवा बढी भएको कारणले गर्दा हामी लड्न सकेका हौँ कि भन्ने मात्रै मैले सङ्केत गर्न खोजेको।
अब त्यसमा अरूभन्दा पनि हाम्रो सांस्कृतिक, हाम्रो जुन किसिमको पहिलेदेखि सनातन धर्म जुन छ नि, हामीले नमस्कार गर्ने, मान्छेहरू हात सकेछ हातमा नमिलाउने, जस्तै हामीले अँगालो मार्ने, जस्तै अरू विदेशहरूमा एकले अर्कोलाई चाहिँ ग्रिट गर्दाखेरि अँगालो मार्ने, किस खाने होइन, हात मिलाउने चलनहरू छ नि। अनि हामी नेपालीले नमस्ते गर्छौँ, त्यसले गर्दा पनि मान्छेको रोगसँग रोगी मान्छेसँग कन्ट्याक्ट पनि हुने भएन, सोसियल डिस्टेन्सिङ पहिलेदेखि मेन्टेन भएको हुन्छ, त्यो एउटा फ्याक्टर होला होइन। त अरू त्यस्तो धेरै फ्याक्टर नेपालीमा छुट्टै किसिमको जेनेटिक एउटा थियो गुण जसले त्यो कोरोना नै रोक्न सक्ने भन्ने कुरा मलाई त्यस्तो लाग्दैन। केही खानपानमा होला नेपालीहरू अलिकति जाँड रक्सी चुरोटहरू कम खाने त्यस्तो होलान् होइन, त्यसले गर्दाखेरि रोगसँग लड्ने क्षमता अलिकति बढी होला भन्ने कुरामा त सत्यता हो। तर मेन भनेको हाम्रो चाहिँ एटिक्वेट जुन चाहिँ हात नमस्कार गर्ने, जुन मान्छेसँग धेरै नजिक नआउने खालको, त्यसले चाहिँ केही पोजिटिभ सङ्केत दिएको होला। तर टेस्टिङ कतिमा गऱ्यो भन्ने पनि हुन्छ। जस्तै अमेरिकामा पनि एकजना नेपालीको मृत्यु भयो, युकेमा पनि मृत्यु भयो, तर नेपाली कति विदेशमा कति मान्छे टेस्ट भयो त्यसको पर्सेन्टेजमा हेर्नुपर्ने हुन्छ होइन। त्यसले गर्दा पनि हाम्रो संस्कारमा धेरै पोजिटिभ कुरा, जस्तै नेपालको कुराहरू भने हाम्रो जस्तै नमस्कार गर्ने त एउटा भइहाल्यो, जस्तै मान्छे जलाउने प्रवृत्ति, मैले अलिकति योभन्दा अलिक बाहिर जोड्न लागेको है। जस्तै मान्छे मऱ्यो भने जलाउनु चलन, यो राम्रो चलन हो, किन भन्दाखेरि प्रायः मान्छेहरू रोगी भएर मर्ने हो र विभिन्न कीटाणु पनि हुन सक्छन्, जलायो भने त कीटाणु मर्ने भयो होइन। अरू अरू मान्छेहरूको चाहिँ उसमा चाहिँ मान्छेहरू गाड्ने हुन्छ अथवा के गर्ने हुन्छ होइन। अहिले कति राम्रो छ भने हाम्रोमा चाहिँ त मान्छेको कोही मान्छेको आफ्नो नजिकको मान्छे मऱ्यो भने आफ्नो नातापाताहरू चाहिँ क्रिया बस्ने, टाढा बस्ने, यो किसिमको सेल्फ क्वारेन्टाइन जस्तो कि होइन, अरूलाई नसर्नु, एक किसिमको हाम्रो धर्ममा पनि धेरै वर्षदेखि मान्छे त्यति सोचेका रहेछन् होइन।
सेल्फ क्वारेन्टाइन पक्कै। त्यति मात्रै पनि होइन नि सर, हामी कहाँ ग्रामीण परिवेशको कुरा गर्ने हो भने खाना खाँदाखेरि लुगा फेरेर खाने, लुगा फेर्दाखेरि त्यो लुगामा सङ्क्रमण हुँदैन।
हो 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 हो
अर्को कुरा पानीको घेरो हालेर खाने, जहाँ चिसो भइसके पछाडि जीवाणुहरू त्यसभित्र आउन सक्दैनन् भन्ने।
हो
अहिले संसारमा यो खाले पनि बहस भइरहेको छ कि कोरोनाको कारणले गर्दा अब विश्व राजनीतिको जुन परिस्थिति अब फरक आउँछ, फेरबदल आउँछ भनेर भनिरहेका थियौँ नि, अब हाम्रा पूर्वीय दर्शनभित्रका कुरा, साहित्यभित्रका कुरा, कल्चरभित्रका कुराहरू पनि अब विश्व परिवेशमा जान्छन् भन्ने कुरा तपाईँ सम्भावना देख्नुहुन्छ?
हो हो एकदमै। किन भन्दाखेरि अलि तपाईँले थाहा पाउनु एक दुई हप्ता अगाडि त विश्वको ठुला देशका राष्ट्रपतिहरू डोनाल्ड ट्रम्प होइन, नमस्कार, इभन प्रिन्स चार्ल्सले पनि उहाँ युकेमा चाहिँ हाम्रो प्रिन्स राजकुमारले पनि त्यो नमस्कार गरेको, तपाईँको चाहिँ जर्मनमा पनि एकजना मन्त्रीले चाहिँ हाम्रो त्यहाँको चाहिँ चान्सलरलाई चाहिँ हात नमिलाएको होइन, नमस्कार गरेको, इजरायलमा नमस्ते गरेको, विभिन्न कम्युनिटी हाम्रो नमस्कार नमस्ते भन्ने चलन त अहिले फैलिसकेको छ।
नमस्कार गर्नुभयो उहाँहरूले।
हाम्रो पूर्वीय दर्शनमा साँच्चै नै यो अलिकति बढी नै वैज्ञानिक रहेछ भन्ने कुरा त प्रमाणित भइसकेको छ। त्यसले गर्दा यो अवश्य फैलिसकेको छ होइन। त्यसले गर्दा हामीले चाहिँ यो पूर्वीय दर्शन चाहिँ मा जुन कि नमस्कार गर्ने चलन, अलिकति मान्छे टाढा रहने होइन, अनि त्यो अलिकति भनौँ न कहिलेकाहीँ मान्छेहरू लुगा एकदमै सुगर सफामा ध्यान दिने, सधैँ नुहाउने चलन होइन, त्यस्तो खालको, अनि मान्छे टाढा रहने होइन।
त्यति मात्रै पनि होइन नि, हामी नेपाली कहाँ त कोही व्यक्ति घरभन्दा बाहिर निस्किसके पछाडि घरको मूलद्वारमा प्रवेश गर्नुभन्दा पहिले नै उसले हात खुट्टा धोएर मात्रै भित्र छिर्ने चलन थियो नि त।
हो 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 एकदम राम्रो। हेर्नु अहिले पूर्वीय संस्कृति अनुसार जुन किसिमका कुराहरू थिए नि त्यो चलनहरू चाहिँ अहिले पनि व्यापक एकदम सान्दर्भिक छन्। यो संसारभरि नै फैलाउनुपर्छ, किन भन्दा यो ग्लोबलाइजेसनको एउटा जमाना हो। एउटा रोग तपाईँ चाइनामा लगायो भने संसारभरि फैलिन्छ भन्ने कुरा प्रमाणित भइसक्यो। त्यसले गर्दाखेरि पनि भोलि विभिन्न रोगहरू आउन सक्छन्। त्यसले गर्दा यी हाम्रा यस्ता किसिमको एटिक्वेटलाई चाहिँ अझै हामीले थप प्रचार गर्नुपर्ने हुन्छ, थप प्रोत्साहन गर्नुपर्ने हुन्छ। र हजुर
ठिक छ सर, म कार्यक्रमको अन्त्यमा पनि छु र आम जनतालाई तपाईँले एउटा चिकित्सकको नजरबाट के अपिल गर्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ, कृपया दिन सक्नुहुन्छ।
हजुर मैले सबभन्दा पहिला के भन्छु भन्दाखेरि हाम्रो जनताहरूलाई होइन, आम जनताहरूलाई त त्रसित हुनुपर्ने अवस्था छैन। किन यो रोग लागेमा झन्डै 90-95%, 90देखि 95% त सामान्य उपचारबाट निको हुन्छ। उही 3-4%मा अलिकति सिरियस हुने हो, त्यसमा पनि तपाईँको सबैको मृत्यु हुन्छ भन्ने होइन। मान्छेको आम भ्रम के छ भन्दाखेरि अब यो रोग लाग्ने बित्तिकै मान्छे मर्छ भन्ने भ्रम छ, त्यो भ्रम आजको दिनदेखि त्याग्नुहोस्। यसमा तपाईँको चाहिँ सामान्य उपचारबाट निको हुन्छ र केही त्यस्तो गाह्रो भयो, सास फेर्न गाह्रो भयो, धेरै ठुलो ज्वरो आयो भने तुरुन्त चिकित्सकको सल्लाह लिनुपर्ने हुन्छ होइन। अब सबभन्दा बढी कुरा के हुन्छ भने तपाईँको घरमा कोही अलि उमेर पुगेका 65 वर्ष वयोवृद्ध हुनुहुन्छ भने उहाँहरूलाई टाढै रहने, उहाँहरूलाई अलिकति आइसोलेसन गर्ने त्योहरू गर्नु पर्यो र साबुन पानीले हात धुने होइन, कुनै भिडभाडमा जान सकेसम्म जाँदै नजाने, अलिक जानै पर्ने अवस्था मास्क प्रयोग गर्नु पर्यो होइन, लोकल हाइजिन मेन्टेन गर्नु पर्यो, घरमा पनि सुगर सफाइमा ध्यान दिने, टाढा रहने, आफूलाई केही पनि सामान्य रुगाखोकी लागेको छ भने कम्ती पनि त्यो निको नभएसम्म घरमै बस्ने, बाहिर ननिस्किने, यी कुराहरू गर्ने हो। प्रशस्त पानी खाने, पानी पिउने र यो कुनै कुनै च्यानलहरूबाट एकदम भ्रामात्मक समाचारहरू गएका हुन्छन्, त्यसबाट चाहिँ बस्नुपर्छ र आधिकारिक चिकित्सकहरूले के के भनेका छन् चिकित्सकहरूको कुराहरू सुन्नुपर्छ।
त्यसबाट बचौँ
सबभन्दा भन्ने कुराहरू भनेको अहिलेसम्म यसको चाहिँ तपाईँको मेन कुरा भनेको हामी रोकथाममै ध्यान दिनुपर्छ। यो रोगको जुन बढाउनलाई गर्नको लागि हामीले सुगर सफाइमा ध्यान दिने हो।
र घरबाट निस्किँदै ननिस्क्यौँ।
सबभन्दा हात साबुन सकेसम्म घरबाट निस्क्यो ननिस्क्यौँ, निस्क्यो भने घरबाट आउने बित्तिकै तपाईँले साबुन पानीले हात धुने, आत्तिनु पर्ने अवस्था छैन।
हस् हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको निम्ति म आभार व्यक्त गर्छु सर,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले यो किसिमको तपाईँको च्यानलमा मलाई जुन बोल्ने मौका दिनुभयो र केही कुरा पस्टाउन पाएँ, त्यसलाई धेरै धेरै धन्यवाद। हस्, नमस्कार, हस्, thank you.
धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चिकित्सक पुष्पमणि खराल। उहाँसँग कोरोना भाइरसको सङ्क्रमण कसरी बच्न सकिन्छ भन्ने विषयमा मूलत केन्द्रित रहेर संवाद गऱ्यौँ। नयाँ पात्र र विषयका साथ हामी पुनः उपस्थित हुनेछौँ। तपाईँ जहाँ हुनुहुन्छ सुरक्षित रूपमा रहनुहोस् र घरबाट बाहिर ननिस्कनुहोस् र यो राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्कटलाई हामी तपाईँ सबै मिली सामना गरौँ र यसलाई जितेर अगाडि बढ्न सकौँ। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।